हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ अनि यहाँहरूलाई स्वागत छ। अनि बाइबलले भन्दछ उत्पत्ति 2:18 है, परमेश्वरले चाहिँ सबैलाई चाहिँ सुहाइदिलो जोडी बनाउनु भएको छ भनेर। अनि आज हामी हाम्रो भाइ र बहिनीलाई पनि परमेश्वरले स्वर्गमा बाँधिदिनु भएको यो सुहाइदिलो जोडी चाहिँ आज हामी जोडीलाई चाहिँ आशीर्वाद दिनको लागि हामी यो सबै भेलामा उपस्थित भएका छौँ। अनि परमेश्वरले हामीलाई यी कुराहरूमा आशीर्वाद दिनुभएको होस्। हामी आजको सङ्गति भन्ने सरी आजको कार्यक्रमलाई हामी सुरुवात गर्नुभन्दा पहिले हामीले जहिले पनि हामी विश्वासी भएको कारणले गर्दा चाहिँ प्रार्थनाबाट सुरुवात गर्ने गर्दछौँ। अनि आजको सुरुको प्रार्थना हाम्रो स्थानीय मण्डलीका हाम्रो आदरणीय दिदी सुनिता थापा दिदीलाई म यो समय दिन चाहन्छु। अनि हाम्रो माझमा उहाँले सुरुको प्रार्थना गरेर हामीलाई सुरुवात गर्नुहुनेछ।
हुन्छ, सबैलाई फेरि पनि जय मसीह। कतिजना यहाँ उपस्थित हुनुभएको हाम्रो पाहुनाहरूलाई नमस्कार पनि छ है। र आज चाहिँ हामी यो विवाहमा आएका छौँ। आज हाम्रो यो विवाह कार्यक्रमलाई चाहिँ हामी सुरुको प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो सुन्दर दिन अनि सुन्दर समय हामीलाई दिनुभएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। आजको यो विशेष दिनको लागि प्रभु, तपाईँको छोरा अनि छोरीलाई प्रभु एउटै बनाउनलाई, एउटा परिवार निर्माण गर्नको निम्ति तपाईँले दिनुभएको दिनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि प्रभु, तपाईँले आज हुन लागिराखेको यो विवाह कार्यक्रममा आशिष खन्याउनुहोस्। यो पवित्र विवाहमा तपाईँको उपस्थिति दिनुहोस् प्रभु, र तपाईँको छोराछोरीलाई प्रशस्त आशिष दिनुहोस्। अनि यहाँ आउनुहुने हरेक तपाईँको छोराछोरीहरूलाई तपाईँको आशिष, तपाईँको अनुग्रह तपाईँले दिनुहोस् परमेश्वर। हरेकलाई तपाईँको आशिषले घेर्नुहोस्। आजको यो सेवा सङ्गतिमा, आजको हाम्रो यो विवाहको कार्यक्रमहरूमा तपाईँ हामीसँग भएर रहनुहोस् प्रभु। र जति पनि यो आराधना प्रशंसा, अहिले जति पनि यो विवाहको करारहरू बाँध्ने जति पनि कामहरू छ प्रभु, ती सबैमा तपाईँको उपस्थिति भएर रहनुहोस् भनी हामी बिन्ती माग्छौँ तपाईँ पवित्र अनि प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह।
हाम्रो दिदीलाई धेरै धन्यवाद। अनि हाम्रो दिदीले आजको यो कार्यक्रमलाई सुरुवात गरिसक्नु भएको छ प्रार्थना गर्दा। अनि अब हामी फेरि पनि वैवाहिक कार्यक्रमको हामी अब सुरुवातमा लागिसकेका छौँ। हामी यो समय चाहिँ हाम्रो धेरै विधिहरू हुन्छ होइन। अनि वैवाहिक कार्यक्रमको म यो सुरुको समय अनि फेरि हाम्रो आदरणीय
हुन्छ, सबैलाई जतिजना आज यस पवित्र विवाहमा तपाईँहरू आउनुभएको छ, दुलहा तर्फबाट, दुलही तर्फबाट अनि मण्डलीका विश्वासीहरू, आफन्तजनहरू, र अहिलेको यो समय हामी विशेष प्रवेश कार्यक्रमतर्फ हामी जाँदैछौँ र विभिन्न व्यक्तिहरू चाहिँ आज प्रवेश गर्दै हुनुहुन्छ यस ठाउँमा र त्यसले गर्दाखेरि अहिले हामी सुरुमा आज दुलहा निमा शेर्पा र दुलहाको साथी जीवन राईलाई हामी स्वागत गर्न चाहन्छौँ। स्थान कुर्सीमा बसिदिनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रो बिचमा दुलहा र दुलहाको साथी प्रवेश गरिसक्नुभएको छ र उहाँ प्रवेश गरिसकेपछि अब हामी दुलहाको साथी प्रवेश गरिसक्नुभएको छ र उहाँ प्रवेश गरिसकेपछि अब हामी क्यान्डल प्रज्वलनको लागि हामी आशिष र अनुष्का श्रेष्ठलाई हामी स्वागत गर्न चाहन्छौँ। हुन्छ, अहिले युनिटी क्यान्डल प्रज्वलन गर्ने कार्यक्रममा हामी जाँदैछौँ र यसको लागि हाम्रो दुलहाको आमा र दुलहीको आमालाई हामीले यो समय हामी दिन जाँदैछौँ।
र दुलहीको आमा मरियम शेर्पा लामा र त्यसै गरी हामी दुलहाको आमा स्याङ्गे शेर्पाको लागि यो समय हामी स्वागत गर्नेछौँ र उहाँहरू चाहिँ यहाँ अगाडि आउनुहुनेछ। मरियम शेर्पा लामा र त्यसै गरी स्याङ्गे शेर्पा, किनकि उहाँहरूले आजको दुलहा र दुलहीलाई जन्म दिने उहाँहरू आमाहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले यो युनिटी क्यान्डल प्रज्वलन गर्ने कार्यक्रममा उहाँलाई हामी स्वागत गर्नेछौँ। तपाईँहरू त्यताबाट क्यान्डल प्रज्वलन गरेर आउनुहोला। यतिखेर हाम्रो दुलहीको आमा र दुलहाको आमा युनिटी क्यान्डल प्रज्वलन गर्ने कार्यक्रममा आउँदै हुनुहुन्छ। र जोसे गुरुङको प्रवेशपछि अहिले हाम्रो र यतिखेर हाम्रो बिचमा दुलहीको साथी प्रवेश गर्ने कार्यक्रम छ र दुलहीको साथी प्रवेश गर्ने कार्यक्रम सँगसँगै दुलही र दुलहीको बुवा पनि तयारी अवस्थामा बसिदिनुको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। अनिल लामालाई अहिले यस बेला हामी स्वागत गर्नेछौँ र हामी सबैजना उठ्नेछौँ। उठ्दाखेरि त्यो डेकोरेसनको छेउछेउमा तपाईँले धक्का नदिनु होला, लड्न सक्छ। त्यसले गर्दाखेरि अलिकति जोगिएर उठिनु होला छेउछेउमा बस्नेहरू चाहिँ।
हामी सबैजना बस्नेछौँ यतिखेर बिस्तारै आफ्नो ठाउँमा, किनकि दुलही प्रवेश गरिसक्नु भएको छ। सबैजना तपाईँ बस्न सक्नुहुन्छ। हामी स्वागत कार्यक्रममा जानेछौँ। त्यसको लागि पास्टर मार्था शेर्पाले हाम्रो बिचमा केही स्वागत गर्ने भन्नुभएको छ र त्यसपछि बाँकी भागतर्फ हामी जानेछौँ।
यहाँहरू सबैजनालाई जय मसीह। अहिले हाम्रो दुलहा पक्षबाट आउनुभएको हाम्रो पाहुनाहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरूलाई हामी जोरदारसँगले ताली बजाएर हामी स्वागत गर्नेछौँ। आजको पवित्र विवाहमा उपस्थित हुनुभएको यो पवित्र विवाहलाई स्वागत गर्नका लागि तपाईँहरू यहाँनिर पाल्नुभएको छ, हामी धन्यवादी छौँ। र हामी यो समय फेरि पनि
हुन्छ, हामीले सूचनाहरू सुनिसकेका छौँ, स्वागतको कुराहरू हामीले सुनेका छौँ। अनि हाम्रो आदरणीय पास्टरज्यूलाई धेरै धन्यवाद हामीलाई कार्यक्रममा सहभागी गराउनु भएको लागि। अनि अब हामी यो समय चाहिँ हामी आराधनामा जानेछौँ। हाम्रो यो समय चाहिँ हाम्रो क्वायरज्यूहरूलाई म यो समय दिन चाहन्छु। हामीलाई आराधनामा उहाँहरूले डोर्याउनु हुनेछ। हाम्रो आदरणीय दाई सुनिल थापा दाईलाई म यो समय दिन चाहन्छु।
येशूको नाममा फेरि पनि सबैलाई जय मसीह। जति हाम्रो पाहुनाहरू हुनुहुन्छ सबैलाई नमस्कार। हुन्छ, अहिले हामी यो पवित्र विवाहमा खडा भएका छौँ यस समय। हुन्छ, हामी परमेश्वरको केही भजनहरू गाएर परमेश्वरको महिमा गर्नेछौँ हामी यस समय।
सबैजना आफ्नो खुट्टामा खडा हुनेछौँ। परमेश्वरको महिमा गर्छौँ। फेरि पनि हामी एक गीतलाई दोहोऱ्याउनेछौँ।
मेमोरी कार्डहरू।
तपाईँ अति उच्चमा विराजमान हुने परमेश्वर।
हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्।
हालेलुया, परमेश्वर पिता, साँच्चै नै परमेश्वर, अति उच्चमा विराजमान हुने परमेश्वर, साँच्चै नै आउनु परमेश्वर पिता, हाम्रो हृदयमा चाहिँ तपाईँ बास गर्नुभएको छ। त्यसरी परमेश्वर पिता, तपाईँले हामीलाई चलाउनु भएको छ। साँच्चै नै तपाईँको महिमा प्रशंसाको निम्ति चाहिँ परमेश्वर पिता, हाम्रो जीवन चलाउनु भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। तपाईँ जीवित जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँले चुन्नुभएको छ परमेश्वर पिता। साँच्चै नै हामीलाई एउटा मोल तिरेर किन्नुभएको छ। साँच्चै नै एउटा साँच्चै नै हाम्रो जीवन चाहिँ व्यर्थहीन बनाउनु भएन परमेश्वर पिता। त्यसको लागि तपाईँलाई धन्यवाद दिँदछु परमेश्वर पिता। येशूको नाममा तपाईँ जीवित हुनुहुन्छ, चुन्नुभएको छ, हाम्रो हृदयमा बास गर्नुभएको छ। साँच्चै नै मुक्ति र उद्धार चाहिँ तपाईँमा मात्रै छ भने हामी विश्वास गर्दछौँ परमेश्वर पिता। हाम्रो उद्धार चाहिँ परमेश्वर पिता तपाईँले चुन्नुहुनेछ परमेश्वर पिता। हाम्रो आवाज चाहिँ परमेश्वर पिता
बिचमा राखेर सिधा बनाएर खिच्नुपर्छ नि।
साँच्चै नै परमेश्वर पिता तपाईँको महिमा भएको छ। साँच्चै नै हामी यस कार्यमा परमेश्वर पिता तपाईँको महिमा प्रशंसा गऱ्यौँ प्रभु, यसबाट तपाईँ उचालिनु भएको होस् भन्ने हामी चाहन्छौँ। साँच्चै नै परमेश्वर पिता, जति पनि व्यक्तिहरूले तपाईँको महिमा गर्नुभयो, साँच्चै नै तपाईँले अझै प्रशस्त गरी आशिष
अब अहिले त्यहाँ सेन्टरमा जाँदा
तपाईँले छुनुभएको छ। आजको दिनमा प्रभु तपाईँ हाम्रो माझमा हुनुहुन्छ अनि तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई महिमा नदिकन बस्न सक्दैनौँ परमेश्वर पिता, तपाईँले छुनुभएको छ। अनि साँच्चै नै परमेश्वर पिता, अहिले हामीले जति पनि गीत भजनहरू गाएर तपाईँको महिमा गऱ्यौँ, त्यसबाट तपाईँ उचालिनु भएको होस्। अनि हामीलाई परमेश्वर पिता अझै पनि तपाईँको गीत भजनहरू गाउनलाई चाहिँ परमेश्वर पिता तपाईँले सहायता गर्नुभएको होस्। अनि सधैँ परमेश्वर पिता तपाईँको महिमा गर्ने योग्यको छोरो तुल्याउनु भएको होस् भन्ने हामी चाहन्छौँ परमेश्वर पिता। साँच्चै नै अहिले यस घडी परमेश्वर पिता आराधनाको समय सकिएको छ परमेश्वर पिता। यस घडी सम्पूर्ण बिन्ती प्रार्थना तपाईँको हातमा जाहेर गर्दै आशिष माग्दछौँ जीवित पिता ख्रीष्ट येशू प्रभुको नाममा। हुन्छ, ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। बस्न सक्नुहुन्छ तपाईँहरू। हुन्छ, यस घडी म बहिनीलाई दिन्छु।
तपाईँहरू चाहिँ मिलेर यथास्थानमा बसिदिनु हुन फेरि पनि म अनुरोध गर्दछु। मिलेर हाम्रो ठाउँ साँघुरो छ है, अनि तपाईँहरू चाहिँ मिलेर आफ्नो यथास्थानमा बसिदिनुहोस्। हुन्छ, हाम्रो क्वायर वृन्दलाई धेरै धन्यवाद हामीलाई आराधनाको लागि डोर्याउनु भएको लागि। अनि हाम्रो परमेश्वरको स्तुति भएको होस्। आमेन। हुन्छ, हामी हल्ला नगरिकन है हाम्रो यथास्थानमा बस्नेछौँ। हाम्रो कार्यक्रमहरू अझै सकिएको छैन है। हुन्छ, हामीले आराधनाहरू गरिसकेका छौँ। अनि यो समय अब हामी फेरि पनि हामी वचनको भागमा आएका छौँ। आज हामी फेरि पनि परमेश्वरको समयमा आएका छौँ, प्रभुको जीवित वचनलाई हेर्ने समयमा आएका छौँ। अनि आजको हाम्रो यो वैवाहिक कार्यक्रमको लागि अनि आज हाम्रो माझमा चाहिँ प्रभुको आवाज लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय पास्टर चन्द्रवीर गुरुङज्यूलाई म यो समयमा उहाँलाई निम्त्याउन चाहन्छु। हाम्रो पास्टर चन्द्रवीर गुरुङज्यूले हाम्रो माझमा आज परमेश्वरको आवाज लिएर, वचन लिएर आउनुहुनेछ। हुन्छ, हामी उहाँलाई यो समय दिन चाहन्छौँ। हुन्छ, हामी सबैजनाले उहाँ आउँदै गर्दाखेरि है, हामी सबैजना ताली बजाएर उहाँलाई चाहिँ हामी यहाँ निम्त्याउँदछौँ।
हालेलुया, हालेलुया, प्रभुको जय होस्। र हाम्रा प्रिय दिदीबहिनीहरू, दाजुभाइहरू, आज हामी यहाँ सबैजना उपस्थित भएका छौँ। त्यो कारण त्यो चाहिँ के हो भने हाम्रा बिचमा, हाम्रा भाइ बहिनीको बिचमा चाहिँ एउटा नवीन उनीहरूको चाहिँ नि वैवाहिक सम्बन्धको लागि हामी साक्षीको लागि हामी मण्डलीबाट अनि हाम्रो आफन्तजनहरू सबैजना आइदिनु भएको छ र आजको सभाको स्वर बढाइदिनु भएको छ। हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र हामीले यो विवाह विवाह भन्छौँ। विवाह हुनु त हामी पहिला प्रभुलाई नपाउँदाखेरिको विवाह भिन्दै हुन्थ्यो, आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो संस्कृतिबाट हामीले गर्थ्यौँ। तर हामी प्रभु पाइसकेपछि अलिक फरक छ, त्यसलाई हामी सोच्नुपर्ने हुन्छ। र प्रभु नपाउँदाखेरिको विवाहलाई पनि हामी मान्छौँ। त्यो त्यहाँ भन्छ पहिला श्याम विवाह रे, त्यसपछि चाहिँ नि प्रेम विवाह, त्यसपछि धुम विवाह भन्ने चलन पनि छ। र श्याम विवाह भनेको सुटुक्क भाग्ने, विशेष गरेर यो हाम्रा गुरुङ जाति, शेर्पा जाति, तामाङ जातिमा हुन्छ, सुरुक्क लाने, त्यसपछि अनि मान्नु गुन्नु गर्ने, पछि छोराछोरी भएपछि छोराछोरी जन्ती, बाबुआमा चाहिँ दुलाहा दुलही भएर मान्ने चलन पनि छ। त्यो हामीले हाम्रो परम्परा गर्दै आएको कुराहरू त्यो। त्यसपछि आएर अनि प्रेम विवाह भन्छन्, उनीहरू एक आपसमा प्रेम गर्छन्, सुटुक्क भाग्छन्, त्यसपछि पछि मिल्छन् उनीहरू। र फेरि पनि हामीले त्यो हाम्रो रीतिरिवाजहरू मान्ने खाने चलन छ त्यो। त्यसपछि आएर धुम विवाह भन्छ, विवाह एकदमै भव्यता साथ मनाउने है गर्ने त्यो चलन पनि छ। तर आज इसाई विवाहलाई चाहिँ के भन्छ भन्दाखेरि हामीले पवित्र विवाह भन्छौँ। किन पवित्र विवाह भन्छौँ भन्दाखेरि हामीले परमेश्वरको अगुवाई खोज्छौँ, पवित्र परमेश्वरको अगुवाई खोज्छौँ र पवित्र परमेश्वरको इच्छा अनुसार हामीले विवाह गर्छौँ। त्यसै कारण इसाईहरूले परमेश्वरको इच्छाभन्दा विपरीत विवाह गर्नलाई हामीले व्यभिचार भन्ने चलन छ। त्यस कारणले गर्दा हामी एकदमै अनुशासित भएर रहेर प्रभुको अगुवाईमा, अगुवाहरूको प्रार्थनामा, अगुवाहरूले दिनुभएको सल्लाहहरूमा अनि यसरी हामीले विवाह गरिदिने चलन छ। अनि हामीले त्यसलाई मान्दै आएका छौँ र मण्डलीले, चर्चले मान्ने चाहिँ विवाह यही हो। र विशेष गरेर आज विवाह के हो भन्ने कुरामा म तपाईँहरूको माझमा अलिकति भन्न चाहन्छु। विवाह के हो त भन्दाखेरि तिनवटा अक्षरले बनेको छ, विवाह है। यी कुराहरू जबसम्म हामीले राम्रोसँग बुझ्दैनौँ विवाहको अर्थ जान्दैन हामीले है। त्यसै कारणले विवाह भनेको एक नम्बर विश्वास हो। पतिले पत्नीलाई दिने विश्वास र पतिले पत्नीलाई दिने विश्वास, पतिले पत्नीलाई दिने विश्वास अनि पत्नीले पतिलाई दिने विश्वास। एक आपसमा विश्वास भएन भने विवाहको अर्थ हुँदैन। भोलि नै तपाईँहरूको परिवारहरू छुट्न सक्छ होइन। त्यसै कारणले विवाहलाई हामी एकदम ध्यान दिनुपर्छ। हामी एक आपसमा विश्वास भएन भने होइन विवाहको अर्थ हुँदैन। त्यस कारणले सम्पूर्ण विश्वासको साथ सुम्पेको हुन्छ। श्रीमानले पनि श्रीमतीलाई आफ्नो विश्वास सुम्पेको हुन्छ। अहिले करारमा त्यो कुरा पनि आउँछ। अनि श्रीमतीले पनि श्रीमानलाई विश्वास सुम्पेको हुन्छ। त्यसै कारणले गर्दा विश्वासमा हाम्रो चाहिँ सम्बन्ध जोड्छ, यहाँ हाम्रो चाहिँ नि सम्बन्ध जोडिएको हुन्छ। अर्को कुरो वास्ता। विवाह त भयो तर श्रीमानले भोलिपल्ट वास्तै गरेन भने त्यो विवाहको अर्थ हुन्छ र है? अथवा श्रीमतीले वास्तै गरेन, श्रीमान भोक लाएर आएछ, श्रीमती एकातिर कुद्यो भने अनि त्यो विवाहको अर्थ हुन्छ? त्यो परिवारको वास्ता हुन्छ? सम्बन्धको वास्ता हुन्छ? हुँदैन। त्यसैले गर्दा हामीले एकले अर्कोलाई वास्ता गर्नुपर्छ। पहिलो कुरा विश्वास राख्नुपर्छ, दोस्रो कुरा एकले अर्कोको वास्ता गर्नुपर्छ, र अर्को तेस्रो कुरा हकवाला। जति श्रीमतीको जीवनमा श्रीमानको हक हुन्छ, त्यति नै श्रीमतीको जीवन पनि श्रीमानको हक हुन्छ। र हक र हित हामीले सोचेनौँ भने हाम्रो समस्या परिवारभित्र आउँछ। त्यसै कारणले गर्दा यी तिनवटा कुरामा जोडिएको छ। त्यसै कारण आज हामी विवाहलाई हामी एकदमै बाइबलले हामीलाई के भन्छ त विवाह भनेको भन्ने कुरो आज सिकाउँदै लगेको छ। विवाह भनेको परमेश्वरबाट आएको वरदान हो, परमेश्वरले दिनुभएको वरदान हो। हामी मण्डली परिवारहरू, आफन्तजनहरू आज यी विवाहमा सरिक भएका छौँ। उहाँलाई उत्साह दिनलाई, उहाँहरूको लागि खुसी दिनलाई, उहाँलाई हामीले हौसला दिनको लागि पनि हामी आएका छौँ यहाँ, होइन र? र प्रभु येशू ख्रीष्टले पनि त्यसरी नै हौसला बढाउनुको लागि कनान नगरमा आएर उहाँले त्यहाँका विवाहमा सरिक भएर अनि त्यहाँ हौसला बढाइदिनु भएको थियो, शोभा बढाइदिनु भएको थियो। आज हाम्रा प्रियजनहरू सबैजना उपस्थित हुनुभएको छ र हाम्रै आफन्तजनहरू यहाँ आएर हौसला दिनुभएको छ। अलिकति तपाईँले बधाई दिनुहुनेछ। यसै कारणले पनि हामीलाई समाज चाहिन्छ, सङ्गत चाहिन्छ। त्यस कारणले सबैजना हामी आएका छौँ। विशेष गरेर हामी विवाह, हामी मत्तीको 2:18-24 पदसम्म चाहिँ विवाहको सम्बन्धमा राम्रोसँग परमेश्वरले कसरी आदम र हवाको बिचमा विवाह गराइदिनु भएको छ, होइन? त्यसरी नै त्यो विवाहलाई आज हामीले पवित्र विवाह नै मान्दै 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 आएका छौँ। प्रिय पति अनि पत्नी विवाहमा जोड दिनुभयो परमेश्वरले। त्यसै कारणले गर्दा हामी इसाईहरूले एकदेखि अर्को विवाह गर्न पनि व्यभिचार भन्छ। त्यस कारणले हामी एकदम सोचेर विवाह गर्दाखेरि एकदम सोचेर प्रार्थना गर्नुपर्ने, अगुवाको सल्लाह माग्नुपर्ने र बाइबललाई हामीले अगाडि राखेर प्रभुको अगुवाईको के भन्छ हामीले के भन्छ खोजी गर्नुपर्ने कारण त्यही हो प्रिय हो। त्यसले गर्दा परमेश्वरले हामीलाई सिस्टम दिनुभएको छ, पति अनि पत्नीको बिचमा मात्रै चाहिने विवाह हुनुपर्छ भनेर हामीलाई बाइबलले सिकाएको छ है। हिब्रूको पुस्तक हामीले 13:4 पढ्ने हो नि, विवाह चाहिँ पवित्र हुनुहुन्छ, आदरणीय हुनुपर्छ। विवाह पवित्र र आदरणीय हुनुपर्छ, ओछ्यान बिटोलिएको हुनु हुँदैन भनेर क्लियर छ। त्यसै कारणले पवित्र विवाहमा जानुभन्दा अगाडि हामीले धेरै कुरा सोच्नुपर्छ है। बाइबल हाम्रो एउटा चाहिँ विधान हो, नीति हो, नियम हो। त्यसै कारणले बाइबललाई हामीले पछ्याएर हिँड्यौँ भने प्रिय हो, हामीले कहिल्यै पनि दुःख पाउँदैन। त्यसले गर्दा म यो भन्न चाहन्छु हाम्रा नव जोडीलाई, तपाईँहरू पनि परमेश्वरको वचनमा एकदमै जोडिएर आउनुभएको हुनुहुन्छ भन्ने कुरा म विश्वास गर्छु र यसरी नै तपाईँहरूले गर्नुहुनेछ भन्ने पनि म विश्वास गर्छु। अर्को कुरा के भनेछ भने हामीले हेर्नुपर्छ यहाँ हितोपदेशको 18:22 लेखेको छ, पत्नी पाउनेले असल कुरो पाउँछ भनेको छ है। श्रीमती पाउनेले असल कुरो पाउँछ। परमेश्वरले दिनुभएको जोडी हो। त्यो जोडी चाहिँ निरन्तर मृत्युले नछुटाएसम्म हैन, त्यो जोडी चाहिँ सँगै रहनुपर्छ। परमेश्वरले सँगै रहनलाई दिनुभएको हो। त्यसै कारणले भन्दछ कि मत्तीको 19 अध्यायमा उनीहरूले आफ्नो बाबुआमालाई छोडेर पनि श्रीमान श्रीमती एक भएर बस्छन् भन्ने कुरो छ त्यहाँ। र अर्को कुरा हामी के बुझ्छौँ भने जब हामी विवाह हुन्छौँ त्यसपछि आएर पति पत्नी भइसकेपछि बाइबलले के भन्छ भने एफिसीको 5 अध्याय 25 देखि 27 पदसम्म पत्नीको शिर पति हो, पत्नीको शिर पति हो। त्यसैले गर्दा यदि पत्नीले पतिलाई दिनुपर्ने आदर दिनु भएन भने पनि घरमा समस्या हुन्छ। र पतिले पत्नीलाई दिनुपर्ने माया दिएन भने पनि समस्या हुन्छ। त्यस कारणले गर्दा शिर हो भने शिरले पनि दिनुपर्ने माया, शिरले दिनुपर्ने वास्ता, शिरले दिनुपर्ने हक हित, यी सबै कुरो हामीले दिनुपर्ने हुन्छ। तब बाबु, म दुलहा बाबुलाई यही भन्छु, आज तपाईँले आफ्नो पत्नीलाई दिनुपर्ने माया दिनुहोस्, तपाईँले दिनुपर्ने वास्ता गर्नुहोस्, तपाईँले दिनुपर्ने हक दिनुहोस्, अनि तपाईँको परिवार सधैँ सुखी हुनेछ र हामी त्यही देख्न चाहन्छौँ। अरू कुरो यहाँ भनिएको छ कि हामीले हेर्नुपर्ने कुरा छ, विवाह किन गर्ने, विवाहको उद्देश्य के हो है? विवाहको उद्देश्य के हो? जब हामी विवाह गर्छौँ त्यसको उद्देश्य हुन्छ। कुनै पनि काम गर्छौँ भने हामी त्यसको उद्देश्य हुन्छ। उद्देश्य बिना काम गऱ्यो भने हामीले गरेका कुरा सबै के हुन्छ, त्यति सफल हुँदैन। त्यसै कारणले गर्दा विवाहको उद्देश्य तिनवटा छ। एउटा कुरो हो, हामीले विवाह गर्नुको कारण चाहिँ परीक्षाबाट बच्नु हो। विवाह गर्नुको कारण परीक्षाबाट बच्नु हो। विवाह भएकाहरूलाई परीक्षा आउँदैन होइन, आउँछ, तर जति विवाह नभएकोलाई आइरहन्छ, विवाह भएकोलाई त्यति आउँदैन। त्यस कारणले विवाह गर्नु भनेको परीक्षादेखि बच्नु हो। अर्को कुरो, विवाह गर्नुको कारण सन्तान उत्पादन पनि हो। त्यसै कारणले गर्दा परमेश्वरले भन्नुभयो, तिमीहरू फल्दै फुल्दै संसारभरि वृद्धि हुँदै जाऊ भनेर आशिष दिनुभयो, आशिष दिनुभयो। त्यसै कारणले सन्तान उत्पादनको लागि पनि परमेश्वरले जोड दिनुभएको हो। र तेस्रो कुरो के हो भने सङ्गतिको लागि फेलोसिप। श्रीमान श्रीमतीको बिचमा फेलोसिप भएन भने, मैले भन्ने गर्छु बारम्बार चर्चमा पनि, के घरेलु वेदी भन्छ कि घरमा पवित्र वेदी भएन, प्रार्थनाको वेदी भएन भने त्यो घर, त्यो परिवार त्यति राम्रो हुँदैन। त्यसै कारणले पहिलो श्रीमान श्रीमती प्रार्थना बस्नुपर्छ। बिहान बेलुकाको तपाईँको प्रार्थना हो, त्यसपछि आएर त्यस सन्तान हुन्छ, बच्चाहरूलाई पनि त्यहाँ ल्याउनु पर्यो। त्यसपछि तपाईँको शाखा सन्तानलाई प्रभुमा हुर्काउने काम जिम्मेवारी घरको पिताको हुन्छ। त्यसै कारण फेलोसिपको लागि पनि विवाह गर्नुपर्ने हुन्छ। त्यसले गर्दा प्रिय हो, यदि तपाईँहरूले विवाह त भएर गयो तर तपाईँको घरमा सङ्गति छैन है, बिर्सिनुहुन्छ कतिले त, श्रीमान पाइहाल्यो, श्रीमती पाइहाल्यो होइन, प्रभु के भने जस्तो सबै थोक पायो, अब यति संसार के चाहियो भने गीत गाउँथे है। त्यो एउटा कुरो पाउनु मात्रै ठुलो कुरो होइन, त्यस कारण जिम्मेवारी ठुलो कुरा हो। जिम्मेवारी हामीले वहन गरेन भने प्रिय हो, हामीले हाम्रो परिवारहरू पछि फेरि छिन्न भिन्न हुन सक्छ। त्यसैले गर्दा जुन जिम्मेवारी परमेश्वरले दिनुभएको छ, उद्देश्य पनि दिनुभएको छ, जिम्मेवारीहरू पनि दिनुभएको छ, हामी एक आपसमा दुईजना मिलेर तपाईँले आफ्नो परिवार चलाउनु भयो भने परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुहुन्छ। अर्को कुरो यहाँ के भनेको छ भने मत्तीको 19:4-6 पदमा यो लेखेको छ कि अन्तिममा उहाँले भनेको छ, 5 पदमा प्रभु येशूले भन्नुभएको छ कि जसलाई जोडिएको छ, एकसाथ जोडिएको छ, जसलाई पति पत्नी भनेर परमेश्वरले घोषणा गरिदिनु भयो, एकसाथ जोडिदिनु भएको छ, त्यसलाई कसैले नछुटाओस्। यो चाहिँ एउटा प्रभु येशूले पारिवारिक पनि हेर्नुभएको छ। हाम्रो नेपालको परिवेशमा के छ भने विदेशमा चाहिँ आज बिहे भयो, आज सायद उनीहरूको पहिले नै आफ्नो घर कोठा बस्ने कहाँ के तयारी भएको हुन्छ। तर नेपालको कन्टेक्स्टमा चाहिँ के छ भने हामी एउटा जोइन्ट फ्यामिलीमा बस्ने चाहिँ हाम्रो चाहिँ पारा तरिका छ है। हाम्रो आमा बाउ, हाम्रो त वृद्ध भत्ता पनि छैन, हाम्रो केही पनि छैन। यी छोराछोरीलाई पढाउने भनेर केही गर्छ मेरो छोराले, मेरो छोरीले, मेरो बिहा गर्छ मेरो बुहारीले, हामीलाई हेर्छ वृद्धावस्थामा भनेर अनि धेरै आशा राखेको हुन्छ। तर भरे गएर छोरा बुहारी छुट्टै भएर बाबुआमालाई हेला गरे भने अनि के हुन्छ? अनि परिवारमा समस्या आउँछ है। बाबुआमालाई हेला गर्ने सरापित छन् बाइबलले त्यो नै भनेको छ। त्यसैले गर्दा प्रिय हो, हामी जोइन्ट फ्यामिली भएको कारणले गर्दा विवाह भएर गइसकेपछि बुहारीलाई है मेन कुरो समस्या घरभित्र आउँछ, सासू र बुहारीको आउँछ है। बुहारीलाई पनि सासूले हेप्ने कुरा गर्नुहुन्न, मन दुखाउनु हुँदैन। जस्तो आफ्नो छोरी तपाईँले दिनुभएको छ त्यस्तै कसैको छोरी तपाईँले लिनुभएको छ। त्यस कारणले बुहारीलाई दिनुपर्ने माया सासूले दिनुपर्छ र बुहारीले दिनुपर्ने आदर बुहारीले दिनुपर्छ। अनि घरमा समस्या कहिले हुँदैन प्रिय। त्यसै कारणले पनि यहाँनिर भनेको कारण त्यहाँ छुट्टिने कारण है, छोरालाई कोरो लाउने होइन, समस्या त्यहाँ छ। छोरालाई चाहिँ धेरै गाह्रो हुन्छ, श्रीमतीको कुरा सुन्ने कि आमाको कुरा सुन्ने है, त्यतिखेर निर्णय गर्न गाह्रो हुन्छ छोरा मान्छेहरूलाई। त्यसै कारणले पनि आमाले त्यो बुद्धि पुऱ्याउनु पर्ने हुन्छ र विशेष गरेर छोराले पनि है एकदमै त्यस्तो खालको एउटा डायग्नोसिस गर्न सकेन भने परिवारमा समस्या हुन्छ। श्रीमतीको ठाउँमा श्रीमतीलाई राख्नु पर्यो, आमाको ठाउँमा आमालाई राख्नु पर्यो। त्यसरी मिलाएर गयो भने घर धेरै सुन्दर हुनेछ। प्रभुको वचनअनुसार हिँड्यो भने परिवारमा आनन्द आउनेछ, मिलाप आउनेछ अनि तपाईँहरू सबैले आशिष पाउनुहुनेछ। धन्यवाद छ। यो छोटो मैले परमेश्वरबाट पाएको आशिषको वचन यहाँहरू माझ राखेको छौँ। विशेष गरेर नव दुलहा दुलहीहरूलाई परमेश्वरको वचनले सम्हाल्दै लैजाउन् भन्दै आजको मेरो यो दुई शब्द परमेश्वरको वचन यहीँ अन्त गर्छु। परमेश्वर तपाईँलाई आशिष दिएको होस्। धन्यवाद।
हामी यो समय चाहिँ हाम्रो दुलहा दुलहीलाई हामीले केही दिन नसके पनि होइन, अनि हामीले चाहिँ हाम्रो बहिनीलाई अनि हाम्रो भाइलाई चाहिँ हामीले हाम्रो जवानहरूको तर्फबाट हाम्रो अनि शुभकामना गीतहरू हामीले तयार गरेका छौँ। अनि हामी यो समय चाहिँ हाम्रो सबैजना अनि जवानहरूले चाहिँ हामी शुभकामना गीतहरूद्वारा हामी उहाँलाई शुभकामना दिनेछौँ।
हामीले हाम्रो दुलहा र दुलहीलाई आजको उहाँहरूको दाम्पत्य जीवनको लागि हामीले शुभकामना गीत होइन, प्रभुमा सधैँभरि उहाँहरू चाहिँ खोलामा रोपिएको किनारको होइन एउटा बोट जस्तै सधैँभरि हरियाली भइरहोस् उहाँहरूको सम्बन्धहरू भनेर हामीले अनि शुभकामना सहित प्रार्थना सहित हामीले उहाँलाई गीतहरूद्वारा शुभकामना दिइसकेका छौँ। अब
हामी विशेष एउटा भागमा अब हामी गइरहेका छौँ। यतिखेर म आजको दुलहा निमा शेर्पा र आजको दुलही प्रेमी लामालाई म यहाँ अगाडि आइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। जब येशू र उहाँका चेलाहरूलाई गालीलको काना नगरमा विवाहको उत्सवमा निमन्त्रणा गरिएको थियो, त्यसबेला उहाँले सबैलाई खुसी साथ भेट्नुभयो र असारेको काम सुरु गर्नुभयो। त्यो विवाहमा उहाँको उपस्थितिले आशिषित बनाउनुभयो। यसरी नै आज पनि उहाँकै उपस्थितिमा यो विवाह दिँदैछौँ। यो विवाह पनि त्यस्तै प्रकारले आशिषित हुनेछ। यस विवाहमा निमन्त्रणा पाई आउनुभएका सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरूलाई म परमेश्वरको सेवक र दुलहा दुलहीको तर्फबाट स्वागत तथा अभिवादन गर्दछु। उत्पत्ति 2:18 अनि 20 देखि 24 मा विवाहको विधि चाहिँ अदनको बगैँचामा परमेश्वर आफैले सुरुमा स्थापित गर्नुभएको थियो। हाम्रा आदि मातापिता आदम र हव्वालाई परमेश्वर स्वयंले विवाह गराइदिनु भयो। विवाहको सिर्जना गर्ने परमेश्वर आफै हुनुहुन्थ्यो। यूहन्ना 2:1-11 मा येशू ख्रीष्ट आफैले पनि विवाह गालीलको काना सहरमा पुरा गर्नुभयो। ख्रीष्टको अचम्मको आशिष अनि प्रसन्नताको साथ उहाँ उपस्थित हुनुभएको थियो। यो उद्देश्य चाहिँ दुई हृदय एकतामा ल्याउनु र सँगै जिउनु हो। साथै यसमा उहाँहरूको चाख लाग्दो भविष्य पनि मिलाइएको छ। यसर्थ यो पवित्र विवाहमा भरोसा, प्रेम, दुःख र कष्टको कुरा पनि समावेश गरिएको छ। यो विवाह परमेश्वरको योजना हो। यो उहाँको दृष्टिमा तपाईँ दुई एक हुन आउनुभएको छ। यो विवाहको विधि संसारको सबैभन्दा पुरानो विधि हो। संसारको सृष्टिकर्ता उहाँ आफै हुनुहुन्थ्यो। यो एक्लो गवाही हो। परमेश्वर पाहुना अनि पुजारी आफै हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। यो विवाहमा हाम्रो जीवनको शोक, सन्ताप, व्यथा, अभाव, भाँचिएको, टुक्रिएको अवस्थामा पनि उहाँ भन्नुहुन्छ, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। विवाह अहिले सुरु भएर कहिले रद्द वा पतन हुने छैन। म प्रश्न सोध्न चाहन्छु दुलहीको अभिभावकहरूलाई, यस पवित्र विवाहको लागि केटी कन्यालाई कसले दिनुहुन्छ? यस पवित्र विवाहको लागि केटी कन्यालाई कसले दिनुहुन्छ? तपाईँ आफैले है। यहाँ दुलहीको बुवा हुनुहुन्छ, उहाँले दिनुहुन्छ, दिन्छु भनेर उहाँले भन्नुभएको छ। सो तपाईँ बस्न सक्नुहुन्छ अहिले। म परमेश्वरको नजर अघि र यो जमघटको गवाहीमा यस युवक र युवतीलाई पवित्र विवाह दिन लागेको छु। पावलले बताउनु भए अनुसार यो सबैको सामु ग्रहणयोग्य हुनुपर्ने भएकोले यसमा हलुको र जथाभावीसँग कोही प्रवेश नगरोस्, तर आदरसित, सल्लाहसहित, भक्तिसँग र उहाँको डरमा यस स्थानमा प्रवेश गरोस्। यस पवित्र घडीमा यी दुई व्यक्तिहरू पवित्र विवाहको पवित्र विधिमा बाँधिनेछन्। यो दुवैले बाँध्न लागेको करारको विधि उहाँहरूको बीचमा मात्रै होइन, तर यो परमेश्वर र मण्डलीको सामुन्ने बाँधिन लागेको करार विधि हो। यस विवाहमा परमेश्वर र हामी साक्षी छौँ। उपदेशक 4:9-12 मा तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन र मलाकी 2:14 अनुसार परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपन विश्वासीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ। म चाहन्छु र बताउँछु कि न्यायको त्यस भयानक दिनमा हामी सबैले, साथै तपाईँ दुवैले पनि उहाँलाई जवाब दिनुपर्नेछ, जबकि त्यस बेला सबै हृदयहरू खुलस्त देखिनेछन्। दोस्रो कोरिन्थी 5:9 र 10 मा, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिमको हरेकले असल वा खराब प्रतिफल पाउनेछन्। र आज म दुलहालाई पहिले यो प्रश्न गर्न चाहन्छु, उहाँले सकारात्मक जवाफ दिनुहुनेछ भन्ने म अपेक्षा राख्दछु। यस पवित्र विवाहमा प्रवेश गरेर परमेश्वरको वचन अनुसार जीवनयापन गर्नलाई यस स्त्री सुश्री प्रेमी लामालाई आफ्नी विवाहित धर्मपत्नीको रूपमा स्वीकार गर्नलाई तयार हुनुहुन्छ?
म तयार छु।
तयार हुनुहुन्छ?
तयार छु।
सुनिन्छ पछाडि? अलिकति भोल्युम कम भएको हो कि भन्ने लागेको छ मलाई। दुल्हाले अलिकति जोस निकाल्नु पर्ने भयो, होइन? तपाईँ दुवै बाँचुन्जेलसम्म केवल उसलाई मात्रै प्रेम, वास्ता, आदर, सुरक्षा, स्वस्थ अवस्थामा, अस्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्नु तयार हुनुहुन्छ?
म तयार छु।
हुन्छ। उहाँले केही जोसिलो जोसिलो तरिकाले धमाधम भन्न थाल्नु भएको छ। उनलाई मात्रै आफ्नै एकमात्र विवाहित धर्मपत्नी मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहनु तयार हुनुहुन्छ?
म तयार छु।
र अब यही प्रश्न म दुलहीलाई पनि सोध्न चाहन्छु। यस पवित्र विवाहमा गाँसिएर परमेश्वरको वचन अनुसार जीवनयापन गरेर यस पुरुष श्री निमा शेर्पालाई आफ्नो पतिको रूपमा स्वीकार गर्नलाई तयार हुनुहुन्छ? तयार हुनुहुन्छ?
तयार छु।
लजालु स्वभावले भन्दै हुनुहुन्छ दुलहीले त, हो? लाज लाग्छ नि त। आजको दिन अलिकति विशेष दिन हो उहाँहरूको। तपाईँ दुवै बाँचुन्जेल केवल उहाँलाई मात्रै आज्ञा पालन, प्रेम, आदर, वास्ता, सुरक्षा, स्वस्थ र अस्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्नु तयार हुनुहुन्छ?
तयार छु।
उहाँलाई मात्रै आफ्नो एकमात्र विवाहित पति मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहनु तयार हुनुहुन्छ?
तयार छु।
तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ। आज दुलहा दुलही दुवैजनाले प्रश्नको सही उत्तर दिनुभएको छ, हरेक प्रश्नको सकारात्मक, र उहाँ पास हुनुभयो भनौँ न अहिलेलाई। र यतिखेर तपाईँहरू दुईजनाले अब हात समाउनुहोस्, हात समाउनुहोस् है त। र केटाले मेरो पछि पछि दोहोऱ्याउने पहिले, पछाडि केटीले मेरो पछि पछि दोहोऱ्याउने हुन्छ। म माइक दिनुहोस्, माइक खोइ दुलाको साथीले माइक यता दिनुहोला। म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तिमी प्रेमी लामालाई मेरो विवाहिता धर्मपत्नी स्वीकार गर्दछु।
आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तिमी प्रेमी लामालाई मेरो विवाहित धर्मपत्नी स्वीकार गर्दछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म उहाँलाई तपाईँलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
असल र खराब अवस्थामा, भोक र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधानअनुसार म तपाईँलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा संकल्प गर्दछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
र दुलहीलाई पनि माइक दिनुहोस्। हो, दुलहीले मेरो पछि पछि दोहोऱ्याउनुहुन्छ। म आजको दिन यो करार बाँध्छु कि म यस घडीदेखि उसो तपाईँ निमा शेर्पालाई मेरो विवाहित पति तुल्याउनेछु र आफ्नो बनाउनेछु। असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईको अधीनमा रहनेछु। परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा संकल्प गर्दछु। र तपाईँ दुवैले हात छोड्न सक्नुहुन्छ अहिले है। यतिखेर तपाईँले दुलहीको लागि केही चिन्ह ल्याउनु भएको छ? ल, के ल्याउनु दिनुहोस् मलाई। हुन्छ, आजको दुलहा निमा शेर्पाले दुलहीलाई यो सुनको औँठी ल्याउनु भएको छ र यो सुन औँठी सुनको हो र बहुमूल्य एउटा हैन धातु हो यो। र आजको दुलहाले यो सुनको औँठी यो लिएर आउनु भएको छ र यो सुनको औँठी गोलो छ। यसो हेर्दा यसको सुरु अन्त कहीँ पनि देखिँदैन हैन। र खासमा आजको दुलहाले चाहिँ दुलहीलाई यो सुनको औँठी लिएर आउनुभएको छ र यो चाहिँ उहाँले सुनको औँठी लगाइदिएर आज उहाँले आफ्नो विवाहित पत्नीको रूपमा उहाँले चाहिँ प्रतिज्ञा जाहेर मात्रै गर्ने होइन, उहाँले आर्थिक, भौतिक, आत्मिक हरेक क्षेत्रमा म परिपूर्णता गर्छु र म हेरचाह गर्छु र म हाम्रो वैवाहिक सम्बन्धलाई है मृत्युले नछुटाएसम्म कायम राख्छौँ भनेर एउटा प्रतिज्ञा स्वरूप उहाँले यो औँठी दिन लाग्दै हुनुहुन्छ। र आजको दुलहाले पनि दुलहीले पनि यो औँठी चाहिँ देब्रे हातको साइली औँलामा लगाउनु हुनेछ। र देब्रे हातको साइली औँलामा चाहिँ किन लगाउनुहुन्छ है? र भनाइ छ देब्रे हातको औँलाको नसा चाहिँ गएर मुटुसँग जोडिएको हुन्छ र यस अर्थमा उहाँहरूको एकले अर्काको मुटुको ढुकढुकी हैन, एकले अर्काको आजको दिनदेखि हैन श्रीमान श्रीमती र साथसाथै उहाँहरू एउटै शरीर बन्नुहुनेछ र उहाँहरूबाट अब एउटा परिवारको निर्माण र स्थापना हुनेछ। हुन्छ, माइक खोलिदिनु पार्नुहोस् उहाँलाई। पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहिता
पिता र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण गर्दछु।
पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण गर्दछु। ल, औँठी लगाइदिनुहोस्। हुन्छ, तपाईँले पनि दुलाको लागि केही चिन्ह ल्याउनु भएको छ?
दुलहीले पनि यहाँ सुनको औँठी लिएर आउनुभएको छ आजको दुलहालाई। मैले अघि नै सुन, यो औँठी चाहिँ सुनको हो, बहुमूल्य धातुको हो होइन। यो फलाम भन्दा, तामा भन्दा, पितल भन्दा त धेरै महँगो छ नि त सुन होइन। यो बहुमूल्य छ, महँगो छ। त्यसले गर्दाखेरि आज उहाँहरूले दुलहाले जसरी औँठी दिनुभयो, दुलहीले पनि त्यसरी नै है औँठी दिएर आज आफ्नो करारलाई प्रतिबद्धता जाहेर गर्नुहुनेछ। र खास गरी यो एउटा पक्षले मात्रै होइन दिने, दुईटै पक्षको होइन। करार भनेको, प्रतिज्ञा भनेको चाहिँ दुवै पक्षबाट हुन्छ। त्यसले गर्दाखेरि आजको दुलहीले पनि यो औँठी दुलहालाई लगाउनको निम्ति अब तयारी प्रोसेसमा जानुहुनेछ, प्रक्रियामा जानुहुनेछ। र माइक पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तपाईसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पति भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तपाईलाई भरिपूर्ण गर्दछु।
पिता, र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तपाईँसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पति भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तपाईँलाई भरिपूर्ण गर्दछु।
हुन्छ, तपाईले औँठी लगाइदिनुहोस् होला। हुन्छ, यतिखेर हाम्रो दुलहा दुलहीले एक आपसमा औँठी लिने दिने काम गरिसक्नु भएको छ र अहिलेसम्म दुलही चाहिँ घुम्टोमै हुनुहुन्छ। दुलहाले रिमरिम रिमरिम मधुरो मधुरो मात्रै देख्नै हुन्छ होला होइन, प्रष्ट देख्नु भएको छैन। देख्नु भएको छ? छैन है, उहाँले प्रष्ट देख्नु भएको छैन। किन घुम्टोभित्र छन् दुलही, अनि कहाँबाट प्रष्ट देख्ने त? हुन त आजको दिन दुलहाको चाहिँ यो अनुहार हेर्ने औपचारिक रूपमा पहिलो अधिकार चाहिँ दुलहाकै हो, अरूले भन्दा पनि दुलहाको पहिलो अधिकार हो। अनुहार नहेरिकन पहिलोचोटि अनुहार हेर्न आज मात्रै हेरेर उहाँले बिहा गरेको चाहिँ होइन, फेरि पहिले नै उहाँले हेर्नु भएर एक आपसमा देखाभेट भएर मन परापर भएर प्रार्थना गरेर होइन, सरसल्लाह गरेर मण्डलीमा अगुवाको बिचमा पास्टरहरूको बिचमा मगनी गरेर क्लास गरेर धेरै लामो प्रोसेसबाट यहाँ आइसक्नु भएको छ। तर आजको दिन यो करार विधि बाँधिसकेपछि उहाँले आफ्नो औपचारिक रूपमा होइन, एउटा उहाँले आफ्नो पत्नीको रूपमा पहिलो अनुहार हेर्ने अधिकार आजको दुलहा निमा शेर्पाको भएकोले म निमा शेर्पालाई दुलहीको घुम्टो उघारिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। हुन्छ, र यतिखेर म आजको दुलहा दुलहीलाई मेरो पछि पछि आउनको निम्ति म अनुरोध गर्न चाहन्छु। हुन्छ, अहिले हामी यो विवाहको प्रमाणपत्रमा हस्ताक्षर गर्न जाँदैछौँ। त्यसकारणले दुलहालाई म यहाँ निम्ताउँछु।
थियो, यो निभिसक्यो, सकिसक्यो क्यान्डल। त्यसले गर्दाखेरि अब जो अर्को भुइँमा भएको क्यान्डल टिपेर एउटा एउटा जलाउनुहोस् तपाईँहरूले र एकसाथ त्यो बिचको क्यान्डललाई तपाईँले प्रज्वलित गर्नुहोस्। र वास्तवमा उहाँहरू दुईटा फरक फरक पृष्ठभूमिबाट, परिवारबाट आउनुभएको हो र आजको दिन उहाँहरू एक हुँदै हुनुहुन्छ र यो युनिटी क्यान्डल जलाएर अब उहाँहरू एकसाथ प्रज्वलन गर्नुहोस् है त, हुन्छ। अनि यो ज्योतिले चाहिँ के गर्छ? बत्ती ज्योति हो। ज्योतिले चाहिँ धर्मशास्त्रले भन्छ ख्रीष्ट येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ। र आजको दिनदेखि निमा र प्रेमीले चाहिँ ख्रीष्टको ज्योति चम्काउने काम पनि गर्नुपर्छ आफ्नो परिवारबाट र उहाँहरू आफै एउटा ज्योति बन्नुपर्छ। र किनभने ख्रीष्टले हामीलाई अन्धकार जस्तै हिँड्ने छैनौँ र हामी ज्योतिमा हिँडुल गर्नेछौँ। र यतिखेर म दुलहा दुलहीलाई फेरि यता अगाडि आउनको निम्ति अनुरोध गर्न चाहन्छु। र यतिखेर म प्रभु भोज दिन जाँदैछु उहाँहरूलाई र यो उहाँहरूको वैवाहिक सम्बन्धमा चाहिँ आज करार बाँधेपछि यो उहाँहरूको पहिलो प्रभु भोज हुनेछ। र प्रभु भोज चाहिँ हामीले किन है खान्छौँ, किन लिन्छौँ भन्दाखेरि यो चाहिँ ख्रीष्ट येशू सारा पापी मानिसहरूको निम्ति कलवरी क्रुसमा मर्नुभएको हो। उहाँले आफ्नो शरीर क्रुसमा तोड्नु भएको हो। साथसाथै उहाँले रगत कलवरी क्रुसमा बगाउनु भएको हो। र ख्रीष्ट येशूको क्रुसको मृत्यु जो हामी सबै पापी मानिसहरूको निम्ति उहाँ हाम्रो पापको साटोमा मर्नुभयो, हामीलाई पापबाट मोक्ष गर्नको निम्ति, पापबाट बचाउनको निम्ति, हामीलाई धार्मिकतामा ल्याउनको निम्ति, हामीलाई शान्तिमा जिउनको निम्ति, उहाँको आशिषमय जीवन जिउनको निम्ति प्रभुले आफ्नो जीवन बलिदान दिनुभयो। र जसै हामी प्रभु भोज खान्छौँ, प्रभु येशू ख्रीष्टको प्रेम, उहाँले गर्नुभएको काम र उहाँले गर्नुभएको दया र कृपाको हामीले याद गर्नेछौँ। र आजको दिनदेखि तपाईँ निमा शेर्पा र तपाईँ प्रेमी लामाले प्रभु येशू ख्रीष्टको प्रेमलाई तपाईँले भुल्नु हुँदैन र फेरि पनि एकचोटि उहाँको अनुग्रह र कृपालाई तपाईँले याद गर्नुपर्नेछ। रोटी लिनुहोस्। हुन्छ, हुन्छ, प्रभुसँग आशिष माग्नुहोस् अनि रोटी खानुहोस्। हालेलुया। हुन्छ, लिनुहोस् रोटी एकसाथ। र यो कचौराबाट पनि तपाईँले ल्याउनुहोस् एकसाथ। अब यो प्रभु भोज उहाँले लिइसक्नु भएको छ दुईजनाले। र यतिखेर म सम्पूर्ण पास्टर अगुवाहरू जो जति यहाँ उपलब्ध हुनुहुन्छ तपाईँहरू यहाँ आइदिनुहोस् र उहाँहरूलाई हामी प्रार्थना गर्नेछौँ, आशिषको प्रार्थना गर्नेछौँ। त्यसपछि यो आशिषको प्रार्थनाको अगुवाईमा चाहिँ हाम्रो पास्टर पाउल साकेले हामीलाई अगुवाई गर्नुहुनेछ। हुन्छ, हामी सबैजनाले विश्वासीहरूले पनि आफ्नो ठाउँबाट हात तपाईँले अगाडि राख्न सक्नुहुन्छ। अनि उहाँहरू दुईजना आजको दुलहा दुलहीलाई हामी आशिष माग्न चाहन्छौँ, परमेश्वरको अनुग्रह कृपा माग्न चाहन्छौँ। हालेलुया। हुन्छ, पहिले हामी सबै पास्टर अगुवा मिलेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामी यो दुईजना प्राणीलाई तपाईँको हातमा ल्याउँदछौँ। आजको दिन हाम्रो प्रभु यो निमा शेर्पा अनि त्यसै गरी प्रेमी लामालाई तपाईँको हातमा ल्याउँदछौँ। उहाँहरूको जीवनमा दाम्पत्य जीवन अब जुन सुरु हुन गइराखेको छ, अनि छोराछोरीको जीवनमा, यो परिवारमा परमेश्वरको आशिष, तपाईँको सहायताको हात प्रभु। धन्यवाद।
दुईजना होइन, आजदेखि प्रभु तपाईँ परमेश्वरको वचन अनुसार उनीहरू एक भएर अगाडि बढ्नलाई तपाईँ परमेश्वरको निगाह र कृपा दिनुहोस्। प्रभु यी दुईजनाले एक दोस्रोमा तपाईँ परमेश्वरको प्रेम साट्न सक्नुपर्छ र तपाईँ परमेश्वरको ज्योति चम्काउनुपर्छ र उनीहरू एक दुईजना मिलेर प्रभु आफ्नो आफ्नो परिवारलाई तपाईँ ख्रिस्टमा जित्नुपर्छ। र परमेश्वर पिता, आजदेखि यो दुईटैजनाको परिवारमाथि पनि तपाईँको निगाह कृपा होस्। र प्रभु आजदेखि दुल्हा दुलहीको तर्फबाट प्रभु जति पनि तपाईँ परमेश्वरले योजना गर्नुभएको कार्यहरू यी दुईजना एक भएर प्रभु त्यो पुरा गर्नुको निम्ति तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँ परमेश्वरले आफ्नो मुहार उनीहरूमाथि चम्काउनुहोस्। तपाईँ परमेश्वरको प्रेम, तपाईँ परमेश्वरको दया, तपाईँ परमेश्वरको कृपा यो परिवारमाथि प्रभु सदा सदा रहिरहेको होस्। र प्रभु आजदेखि उसो प्रभु यो दुई भाइ दुई जना प्रभु एक भएर तपाईँ परमेश्वरसँग प्रभु तपाईँको प्रार्थनाको वेदीमा उनीहरू निरन्तर प्रभु रहन सकेका हुन्। तपाईँको वचनमा उनीहरू निरन्तर रहन सकेका हुन् र तपाईँ परमेश्वरको सेवामा उनीहरू निरन्तर रहन सकेका हुन्। हे परमेश्वर पिता, तपाईँ परमेश्वरको निगाह कृपा यो दुवै व्यक्तिमाथि तपाईँले एक बनाएर लिएर जानुहोस् भन्दै म बिन्ती प्रार्थना माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
परमेश्वरले जसलाई जोड्नुभयो त्यसलाई कसैले नछुटाओस्। श्री निमा शेर्पा र सुश्री प्रेमी लामा यस पवित्र विधि अनुसार विवाहमा प्रवेश गरेका छन्। यिनीहरू दुवैले परमेश्वरको नजर अघि र यहाँ उपस्थित भक्तजन र पवित्र मण्डलीको अघि एकले अर्कोलाई स्वीकार गरेका छन् अनि प्रतिज्ञा गरेका छन्। औँठी दिएर लिएर यो पवित्र करार बाँधेर प्रमाणित गरेका छन्। यसकारण म परमेश्वरको सेवकको हैसियतले यी दुवैलाई पिता, पुत्र र पवित्र आत्माको नाममा विवाहिता पति पत्नी भनी घोषणा गर्दछु। आमेन। अब दुलहा दुलहीलाई हामी एकछिन तल यता राख्छौँ र त्यसपछि हामी उहाँहरूलाई त्यता राखिसकेपछि केही सूचनाहरू छन्, केही दुलहाको तर्फबाट नि केही गीत पनि छन्, बधाई गीत भन्नुभएको छ। अनि साथसाथै अनि अन्तिम प्रार्थना गरेर त्यसपछि दुलहा दुलहीलाई हामी लिएर पल्लो भोज पकाउँदै गरेको ठाउँमा लाने भन्ने कुरो भएको छ। अनि त्यहाँ लगिसकेपछि यहाँबाट त्यो धेरै टाढो छैन, अलिकति 2-3 मिनट होइन, 3-4 मिनट हिँड्नुपर्छ होला, 2 मिनट। दुलहाको बुवाले त 2 मिनटै भन्नुभएको छ, तर जति मिनट लागे पनि दुलहा दुलहीको पछि पछि लागेर दौडिनेछौँ हामी। अनि त्यहाँ पुगेर उहाँहरूलाई बधाई दिनेछौँ। बधाईको साथसाथै हामी उहाँहरूलाई तयार पार्नुपर्को भोजहरू होइन, के के छ खानेकुराहरू खाएर मात्रै हामी जानेछौँ। र यतिखेर सूचनाको लागि म पास्टर मार्था शेर्पालाई म बोलाउँछु। ए के हो, गीत हो? ल, उहाँहरूले गीत गाउनुहुनेछ र म अहिले यो समय
हामी एउटा गीत गाउँदै गइरहेका छौँ अनि हामी चाहिँ बेहुला पक्षबाट भाइ निमा अनि बुहारी प्रेमी लामालाई हार्दिक बधाई दिन चाहन्छु। साथै एउटा गीत हामीले लिएर आएका छौँ।
तिमीलाई माया गरिरहने आफैलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
अहिले हाम्रो केक आउने क्रममा जारी छ र अरू सूचनाहरूको भागहरूमा हामी जानेछौँ। अहिले हाम्रो विवाह करारको सबै कार्यहरू सिद्धिसकेको छ र साथसाथमा हाम्रो पास्टर रेशम अनि हाम्रो चन्द्र गुरुङज्यूलाई पनि हामी जोरदार ताली बजाएर धन्यवाद दिउँ, स्वागत गरौँ है उहाँहरूलाई एकदमै। र अहिले चाहिँ हाम्रो यहाँ कार्यक्रम सिद्धिसकेपछि दुलादुलीलाई बधाई दिने काम चाहिँ हाम्रो उतापट्टि हुनेछ। यहाँबाट 2 मिनट पनि लाग्दैन, एकदमै नजिक छ। यहाँ हाम्रो ठाउँ अलिक अभाव भएको कारणले हामी त्यहाँनिर दुलादुलीलाई भेटघाट बधाई गरेर त्यसपछिबाट भोजको कार्यक्रम पनि छ। हजुरहरूले चाहिँ दुलादुलीलाई बधाई दिइसक्नु भएपछि तपाईँहरूले भोज लिएर मात्रै जानु सक्नुहुन्छ। कोही पनि भोज नलिकन नगइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ दुली र दुलहाको पक्षबाट।
धन्यवाद तपाईँलाई ताली बजाउनु, किनभने हामीले
अहिले केकमा फोकस गर। अब चाहिँ लगभग लगभग धैर्यताको सीमा समाप्त भयो। केक काट्नेको लगभग सबै चिजबिजहरू आइसकेको छ र आजको दुलहा दुलहीले अब केक काट्नुहुनेछ र केक काटेर एकले अर्कालाई खुवाउनुहुनेछ।
र यो समय म दुलातुलीलाई एकसाथ केक काट्नको निम्ति अनुरोध गर्न चाहन्छु। एकैसाथ हुन्छ, उहाँले अब केक काट्दै हुनुहुन्छ। हामी सबैले ताली बजाएर स्वागत गर्नेछौँ।
सानो गर्नु, सानो
त्यो एउटै केकले एक्ला अर्कालाई खुवाउने।
सानो काट्नु,
ल,
फेरि ठुलो काटेर मुखमा नहाल्नु।
त्यही केक खुवाउनु, केकले खुवाउनु यसलाई। खुवाउनु छिमेकीलाई खुवाउनु मात्रै ठिकै छ। तपाईँ खाइदिनु। हुन्छ हुन्छ, अब उहाँलाई फेरि म यतै आएर बसिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। पास्टर टङ्क, तपाईँले के छ अरू? अन्तिम आशिषको प्रार्थना गरेर दुलातुली पठाउनु पर्यो।
हुन्छ, प्रभुलाई धन्यवाद होस्। सबैजनालाई जय मसीह। आउनुहोस्, हामी अन्तिमको आशिष प्रार्थना गरेर हामी उहाँलाई छोड्नेछौँ। प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु आजको यस पवित्र विवाहको लागि। तपाईँ परमेश्वरको उपस्थिति, तपाईँ प्रभुको प्रेम, तपाईँको अनुग्रह कृपा प्रभु येशू यस विवाहमाथि राख्नुभयो। धन्यवाद छ प्रभु येशू। र आजको यस विवाहमा परम प्रभु पाल्नुभएका सबै आदरणीय मित्रहरूलाई प्रभु तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। उहाँको यो मण्डलीमा अनि प्रभु साथै उहाँको घर परिवार सबैको लागि हामी धन्यवाद चढाउँदछौँ प्रभु येशू। र साथै यस ठाउँबाट हामी प्रभु बाहिर जानेछौँ। प्रभु त्यो भोजको ठाउँमा तपाईँ परमेश्वरले सबैलाई सुरक्षा कृपा अनुग्रह गर्नुहोस् र आफ्नो ठाउँमा जाँदा पनि प्रभु तपाईँको अनुग्रह कृपा रहेको होस् भन्दै प्रभु येशू ख्रीष्टको नाउँमा आशिष माग्दछौँ। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, सबैलाई जय मसीह।
ब्याट्रीहरू राम्रो बोकै, राम्रो राम्रो च्यान।
सिंहको पालामा कसरी बस्यो?
खै त्यो लेफ्ट राइट चाहिँ छ नि त छ, तर मलाई नि जिउमै थाहा छैन। मेरो 10 वर्ष अगाडि बिहे भएको
ग्याप ग्याप कलर तिमीले अनि
यस्तो गर्नुपर्छ। अहिले त्यहाँ त्यस्तै मात्रै।
सासु अधिकार पाएको दिन
फाइनली भेट हो केटा। म त यता जिस्काउँदै गरेको त यता हो।
नानु यता दुई शब्द जाओस् भनेको त खै त। ठिकै छ, जे हुन्छ राम्रै हुन्छ।
ए मजाले मैले यस्तो बनाइदिइरहेको छु।
अनि पछि अन गर्ने चिने त बुढो।
छोरीलाई पर्खेर बसेको, छोरी आइपुग्यो।
अलि नहटाउने रहेछ।
के हो टाउको दुख्यो क्या? हजुर। ओहो खतरा भएछ नि त। ल।
फोटो खिच न, क्यामेरा यहाँ के हो?
जय मसीह, जय मसीह।